यदा कदा यति गर्दा गर्दै यदि सतर्क अपनाउँदा अपनाउँदै पनि आगलागी भइहाल्यो भने नजिकको प्रहरीलाई जानकारी गराउनुहोला अथवा विराटनगर महानगरपालिकाको बारुण यन्त्रलाई तत्कालै दमकललाई फोन गरिदिनु होला। अहिले दमकलको फोन नम्बर एकदमै सजिलो छ। एनसिएलबाट फोन गर्नुहुन्छ भने 101मा फोन गर्नु, एनसिएलबाट फोन गर्दा 101।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। सुक्खा मौसम सुरु भइसकेको छ। आगलागी जस्ता विपदबाट जोगिन के गर्नुपर्ला तपाईँको विचारमा?
विराटनगर महानगरपालिकाको नगर प्रहरीको प्रमुख इन्सपेक्टर राजन पौडेल। यो विशेष गरी माघ, फागुन, चैत, वैशाख, जेठ, असारसम्म भनौँ, मौसम मनसुन सुरु हुनुभन्दा पूर्वको अवस्थामा चाहिँ एकदमै धेरै आगलागी हुने समय हो। यतिखेर हामी सबैजनाले चाहिँ एकदमै सतर्क रहनुपर्ने जरुरी छ। स्पेसल्ली विराटनगर महानगरपालिकाको दक्षिण बेल्टतिर अलि बढी आगलागीहरूको घटनाहरू घट्ने गरेका हाम्रा रेकर्डहरूले देखाउँछ, पहिले पहिलेका रेकर्डहरूले चाहिँ। त्यस कारणले म सम्पूर्ण नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछु कि घर वरिपरि चाहिँ एकदमै सरसफाइ गर्नुपर्यो अनि त्यो आगो जथाभावी आगो बाल्नु भएन। यदि आगो बालिहाल्यौँ भने तत्काल आगो निभाएर मात्रै, आफ्नो काम सकेपछि आगो निभाएर मात्रै कतै छोडेर जानु होला, अन्यथा हावाले चाहिँ त्यो आगोलाई उडाएर क्षति हुनसक्छ, आगलागी हुनसक्छ। त्यसै गरी बच्चाहरूले नभेट्ने ठाउँमा लाइटर, सलाई र प्रज्वलनशील पदार्थहरू, पेट्रोलहरू जस्ता चिजहरू चाहिँ बच्चा बच्चीले नभेट्ने ठाउँमा राख्नु होला कि तत्कालै त्यो आगलागी, आगोको कुनै पनि सानो पनि झिल्को पर्यो भने पनि त्यसले चाहिँ ठुलो क्षति गर्न सक्छ। त्यस कारणले केटाकेटीको पहुँचभन्दा त्यसलाई टाढा राखिदिनु होला। यदा कदा यति गर्दा गर्दै यदि सतर्क अपनाउँदा अपनाउँदै पनि आगलागी भइहाल्यो भने नजिकको प्रहरीलाई जानकारी गराउनुहोला अथवा विराटनगर महानगरपालिकाको बारुण यन्त्रलाई तत्कालै दमकललाई फोन गरिदिनु होला। अहिले दमकलको फोन नम्बर एकदमै सजिलो छ। एनसिएलबाट फोन गर्नुहुन्छ भने 101मा फोन गर्नु, एनसिएलबाट फोन गर्दा 101, ल्यान्डलाइनबाट फोन गर्दा 101मा फोन गरेर तत्कालै जानकारी गराइदिनु होला। र एनटिसी मोबाइलबाट फोन गर्नुहुन्छ भने चाहिँ 021 42 2 अनि 000 मा फोन गरेर चाहिँ दमकललाई चाहिँ तुरुन्तै खबर गरिदिनु होला। धन्यवाद।
नमस्कार, म विश्वकान्त दाहाल, विराटनगर 3। यसको लागि चाहिँ राज्यले सहर बजारमा चाहिँ प्राय अब यो धुम्रपान गर्ने ठाउँहरू निश्चित ठाउँ तोकिएर तोकिएको ठाउँमा मात्रै धुम्रपानहरू गर्ने एउटा व्यवस्था गर्नुपर्यो भनेदेखि समग्र रूपमा अब यो आगलागीहरूबाट बच्नका लागि चाहिँ त्यसको आगलागी हुनु अब यो धुप समय आउनुभन्दा पहिले नैदेखि त्यसका लागि वैकल्पिक उपायहरू आगलागी हुने सम्भावित ठाउँहरूमा चाहिँ पहिलेदेखि नै निगरानी पुर्याएर डढाउनु पर्ने ठाउँहरूलाई सुरक्षित अवतरण गरेर पहिले नै डढाइदिएर बाटाघाटाका छेउछाउहरूमा, जङ्गलका छेउछाउहरूका चाहिँ पात पतिकारहरू सङ्कलन गरेर पहिले नै त्यसलाई व्यवस्थित तरिकाले निमिट्यान्न गराइदिएर पहिले नै सुरक्षित तरिकाले जलाइदिने हो भनेदेखि आगलागी कम हुन्छ। अब यी परालका टालीहरू यताउता राख्ने ओर्ने घर वरिपरिहरू तराईका ठाउँहरूमा पनि त्यसलाई चाहिँ अलिक घरबाट अलिकति टाढा, घरबाट टाढा र यो फुस्का घरहरू ठुल्ठुला घरका छेउहरूमा फुस्का घरहरू निर्माण बनाएका हुन्छन्, गाईका ग्वालीहरू बनाएका हुन्छन्, त्यसलाई अलिक व्यवस्थित गर्ने गऱ्यो भनेदेखि जोखिम अलिक कम हुन्छ।
मेरो नाम श्री सञ्जीव घिमिरे, म श्री भानु मोरङ आधारभूत विद्यालयको प्रधानाध्यापक। यो समय सान्दर्भिक क्वेसन सोध्नु भएको छ तपाईँले। यो अहिलेको परिस्थितिमा यो सुक्खा समय छ। यो हाम्रो देशमा फागुन, चैत, वैशाख, जेठ चाहिँ एकदम अत्यन्तै सुक्खा मौसम भएका कारण आगो लागि हुने सम्भावना बढी हुन्छ र यसबाट बच्न के गर्न सकिन्छ भनेदेखि यसबाट बच्न चाहिँ सबैभन्दा पहिला म सानो कुराबाट जान्छु। जस्तो चुरोट खाने मान्छेहरू चुरोट फुत्त फाल्छन्, सलाई कोरेर फुत्त फाल्छन्, त्यो नगरिकन तिनीहरूलाई निभाउनुपर्छ। पहिलो कुरो चुरोटलाई पनि निभाउनुपर्छ, सलाई कोरेर त्यो चुरोट सल्काएपछि सलाई पनि त्यो काँटीलाई पनि निभाउनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो के छ भने हाम्रो गाउँघरमा चाहिँ गोइठाहरू बाल्ने चलन छ, मच्छर धपाउने मच्छरको लागि पनि बाल्ने चलन छ। तिनीहरूलाई पनि विशेष निगरानी राखेर विशेष ध्यान दिएर मात्रै बाल्नुपर्ने हुन्छ। त्यसै गरी बच्चा बच्चीका अगाडि चाहिँ सलाई, लाइटरहरू चाहिँ बच्चा बच्चीभन्दा चाहिँ एकदम टाढा दूरीमा राख्नुपर्ने हुन्छ। त्यसै गरी गाउँघरमा परालको छेउछाउ आगोहरू बाल्नु हुँदैन। आगोहरू बाल्यो भने पनि बढी आगलागी हुने सम्भावना हुन्छ। किनभने गाउँघरमा खरहरूको परालका घरहरू चाहिँ परालले छाएका घर हुने भएकोले उनीहरूले चाहिँ त्यो समयमा चाहिँ त्यो क्षेत्रमा चाहिँ विशेष गरी सतर्कता अपनाउनु पर्ने हुन्छ। सतर्कता अपनाइसकेपछि आगो लाग्ने सम्भावना कम हुन्छ।
नमस्कार, म नेपाल विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रको प्रमुख रामउदगार शाह। अहिले सुक्खा मौसम सुरु भएको छ। यो सुक्खा मौसममा आगलागी विपदबाट जोगिन विद्युतको वितरण लाइनमा कहीँ कतै स्पार्किङ भएको, आगोको झिल्का निस्किएको देखिएको खण्डमा यस विराटनगर वितरण केन्द्रको फ्युज सेवामा तुरुन्त जानकारी गराउनुहुनेछ। साथै कहीँ रुखको हाँगाहरूले लाइनलाई छोएर करेन्टहरू लिक भएको अथवा आगो लागेको जानकारी समेत फ्युज सेवामा गराउनुहुनेछ। वर्षायाम समेत नजिकै आएको हुँदा पोलमा या तारबाट कहीँ कतै करेन्टहरू लिक भएको छ भने पनि उक्त वस्तुहरूलाई नछोई त्यहाँबाट टाढा रही विराटनगर वितरण केन्द्रको फ्युज सेवामा जानकारी गराउनु हुन म सम्पूर्ण ग्राहकवर्गमा हार्दिक अनुरोध गर्दछु। र यो विराटनगर वितरण केन्द्रको फ्युज सेवाको फोन नम्बर 021 571 751 र 021 576 851 रहेको छ।